दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्गरु अत्यन्तै सुन्दर गाउँको दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। र यो गीतले भने जस्तै यहाँको ढुङ्गा ढुङ्गामा देवताको बासहरू छन्, यहाँको हरेक थुम्का थुम्कामा स्वर्गको आभास छ।
हाम्रो बाटो भइसक्यो त हाम्रो यता हाम्रो कैलाश मानसरोवर जानु पनि एकदम नजदिक अनि खर्च पनि कम लाग्ने बाटो यताबाट हो नि। भदौ पुन्यु त्यसम्म एकदम ठुलो पूजा हुन्छ। यता व्यास ऋषिको मेला जस्तो हुन्छ भदौ पुन्युमा। कता कता इन्डियातिर नेपालतिर कता कता घुम्नु गयो नि, त्योभन्दा त हाम्रो गाउँ त एकदम स्वर्ग छ। नाम्पा हिमाल हो, जस्ट यसको पछाडि हाम्रो अपी हिमाल आउँछ। हजुर,
अहिले चाहिँ अपी हिमाल देखिएको छैन,
अहिले देखियो यसको यो घाम लागेको छ नि, त्यसको जस्ट पछाडि अपी हिमाल हो। अब दार्चुला देखेको छैन अनि छाङ्गरु तिङ्कर त कता हो कता हो, खालि काला पानी हाम्रो हो भन्ने के हुन्छ खालि।
सम्पूर्ण दर्शक महानुभावहरू, साथीभाइहरू नमस्कार। अहिले म छु दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्गरुको म गाउँमा छु। र यो गाउँ अत्यन्तै पावन अथवा पवित्र गाउँ हो, पवित्र भूमि हो। तपाईहरुलाई थाहा छँदैछ, महर्षि वेदव्यासको तपोभूमि अथवा पावन भूमिको रूपमा पनि यो ठाउँलाई लिइन्छ। त्यति पवित्र पावन भूमि मानिन्छ। र यो जति पनि यो माथि भित्ताहरू देख्नुहुन्छ, यतातिर सबै ठाउँमा चाहिँ मन्दिरहरू छन्, देवतै देवताको वास भएको ठाउँ रहेछ यो माथि भित्ताहरूमा। र यहाँ थुप्रै मन्दिरहरू छन्। र यो गाउँ अत्यन्तै पवित्र पावन भूमि, यस कारणले कि वेदव्यासको तपोभूमि पावन भूमिको रूपमा परिचित छ। र वेदव्यासले यही ठाउँमा आएर वेदहरूको रचना गर्नुभएको भन्ने मानिन्छ भनौँ होइन। त्यसले गर्दाखेरि यो ठाउँ तपोभूमि, पावन भूमि, पवित्र भूमिको रूपमा रहेको छ। र म तपाईँहरूलाई आज यो छाङ्गरु गाउँको यो पवित्र देवतै देवताको वास भएको गाउँको दृश्य तपाईँहरूलाई म देखाउनेछु। हामी छाङ्गरु गाउँ आइपुग्यौँ है त साथीहरू। अहिले ल यसरी यो भित्तातिर भिरतिर मन्दिरहरू, थुप्रै मन्दिरहरू रहेछ, एकदम पवित्र मन्दिरहरू छन्। ल छाङ्गरु गाउँको हामी पवित्र छाङ्गरु, त्यसै पनि वेदव्यास महर्षि व्यासको पवित्र तपोभूमि भएको हुनाले हामी पवित्र तपोभूमिमा आएका छौँ। त्यसै पनि अत्यन्तै पावन भूमि, त्यसमाथि यहाँ मन्दिरै मन्दिर रहेछ। यसरी माथि माथि भिरहरूतर्फ यसतर्फ हामी अहिले जाँदैछौँ। फाइनल्ली साथीहरू, हामी छाङ्गरु गाउँको भ्यू पोइन्टमा आइपुगेका छौँ र यो तपाईँले देखिराख्नु भएको छ छाङ्गरु गाउँ, दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्गरु। अत्यन्तै सुन्दर गाउँको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो नेपाल टेलिकमको टावर, गागा गाउँ योभन्दा अझ तल पर्छ र यो चाहिँ निकै फाटिलो रहेछ, यो मैदान जस्तै टार भनौँ होइन। अत्यन्तै सुन्दर छाङ्गरु गाउँ। अहिले पानी परिरहेको हुनाले हामीले माथि अपी नाम्पा हिमाल सहितको दृश्य तपाईँलाई देखाउन सकेनौँ, तथापि छाङ्गरु गाउँ अत्यन्तै सुन्दर गाउँ। र यहाँबाट तल हामी देख्न सक्छौँ छाङ्गरु गाउँको यो स्वागतद्वार, त्यसै गरी महर्षि वेदव्यासको मन्दिर र सीतापुल, जो भारत र नेपालको सिमाना महाकाली नदीमाथिको सीतापुल। र हामी छाङ्गरु तिङ्कर आउँदाखेरि यही सीतापुलसम्मको मात्रै भारतको बाटो हुँदै आउने अनुमति पत्र अथवा पास पाइन्छ, योभन्दा मासतिर जान पाइँदैन। यही पिलरमा अथवा यही ठाउँमा उत्रिएर, यही पोइन्टमा उत्रिएर त्यस पछाडि एसएसबीको चेक पोइन्ट छ त्यहाँ, त्यहाँबाट हामी यो सीतापुल तरेर वारी आउनुपर्छ। नेपाली भूमि टेक्नको लागि पनि बाध्यता छ, भारतको भूमि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता तिङ्कर र छाङ्गरु गाउँका नेपाली नागरिकहरूको बाध्यता छ। किनभने नेपालको बाटो अहिलेसम्म खुलिसकेको छैन। खलङ्गा तिङ्कर सडक खण्ड दुम्लिङसँग भर्खरै मात्र बाटो आइपुगेको तपाईँहरूलाई जगजाहेरै छ। दुम्लिङबाट यता छाङ्गरुतर्फको बाटो अझै पनि ट्र्याक पूर्ण रूपमा खुलिसकेको अवस्था छैन। दर्शक महानुभावहरू, माथि अपिनपा हिमाल र हिमालको काखमा रहेको छ यो छाङ्गरु गाउँ, अत्यन्तै सुन्दर गाउँ। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। महर्षि वेदव्यासको पावन भूमि, यही ठाउँमा महर्षि वेदव्यास आउनु भएर वेदहरूको रचना गर्नुभएको अत्यन्तै पावन भूमि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। महर्षि वेदव्यास यही क्षेत्रमा आएर तपस्या गर्नुहुने होइन, उहाँले त्यही भएर यसलाई ब्यास गाउँपालिका ब्यास क्षेत्र पनि भनेर भनिन्छ। र यो अत्यन्तै पवित्र पावन भूमि हो दर्शक महानुभावहरू। यो हिन्दू धर्मावलम्बीहरूको लागि र हिन्दू धर्ममा वेदव्यास, महर्षि वेदव्यासको अत्यन्तै ठुलो महत्त्व छ र पुजिन्छ उहाँलाई। यही क्षेत्र हो वेदव्यासको क्षेत्र, पावन भूमि, तपोभूमि र यही भूमिमा रहेको अत्यन्तै पवित्र गाउँ छाङ्गरु तपाईँहरूलाई आज हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँ जताततै मन्दिरै मन्दिर छ। यो हामी मन्दिर क्षेत्रबाट यो भिडियो खिचिरहेका छौँ। यहाँ माथि पनि अर्को यहाँ सिँढी तपाईँले देखिराख्नु भएको छ। यहाँ माथि पनि मन्दिरै रहेको छ होइन। यो भित्तैभरि उहाँहरूले पूजा गर्नुहुन्छ। मन्दिरहरू थुप्रो छ। यहाँ तल पनि मन्दिर छ। पर तपाईँहरूले देख्नुभयो भने यहाँ गाउँको छेउमा पनि मन्दिर छ, पर पनि मन्दिर छ, यता पनि मन्दिर छ। जताततै यहाँ पर पनि मन्दिर तपाईँहरूले देखिराख्नु भएको छ। मन्दिरै मन्दिर अथवा देवतै देवताको वास भएको अत्यन्तै पावन भूमि छाङ्गरु, पर्यटनको ठुलो सम्भावना भएको, प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको, धार्मिक महत्त्व बोकेको अत्यन्तै पावन भूमि, वेद व्यासको भूमि, तपोभूमि, ब्यास गाउँपालिका वार्ड नम्बर 1 छाङ्गरुबाट तपाईँहरूलाई यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ दर्शक महानुभावहरू।
मन्दिर रहेको छ।
ल हेर्नुहोस्, यो भिरैभरि यसरी पवित्र धार्मिक आस्थाका केन्द्रहरू रहेका छन्।
ओइ
ल यहाँ पनि अर्को एउटा मन्दिर रहेछ र यो पुच्छर बिनाको मुसा यहाँ छैन अरे।
पुच्छर त होला नि, हुँदैन?
पुच्छर बिनाको मुसा पनि फेरि पनि देखियो।
ओबे कस्तो मजाले बसिरहेको छ त,
ल हेर्नुहोस्, कस्तो खतरा छ यो मुसा। ऊ पुच्छरै छैन, भाग्यो।
गएको नि।
र यति पवित्र ठाउँहरूको आज दर्शन गर्न पाइयो। यता गाउँको उत्तरतर्फको यो भिरमा जताततै मन्दिरहरू, देवस्थलहरू, देवताको वास भएको ठाउँहरू रहेछन्। र यता मन्दिरै मन्दिर छ र सेतो ध्वजाहरू मात्रै यहाँनिर चढाइँदो रहेछ यसरी। ल हेर्नुहोस् त है, ओहो, जताततै मन्दिरहरू छन्। गाउँले अझै अर्को अघिको भ्यूभन्दा अर्को एङ्गलबाट भनौँ, हामी उत्तरतर्फको एङ्गलबाट पनि तपाईँहरूलाई त्यहाँ देखाउँदैछौँ। हामी भित्तै भित्ता भिरै भिर हिँडिरहेका छौँ यताबाट। यहाँ अगाडि फेरि एउटा मन्दिर आयो। ल हेर्नुहोस्, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यो देश मेरो हो, यो देश मेरो हो भन्ने गीतको मलाई एकदमै याद आयो अहिले। जहाँको ढुङ्गा ढुङ्गामा पनि देवताको बास भएको देश मेरो नेपाल हो भन्ने गीत अथवा कविता को याद आयो मलाई अहिले। यो गाउँको बिचमा पनि ल हेर्नुहोस् त्यहाँ मन्दिर रहेछ है होइन। यहाँ एउटा ठाडो एउटा चाहिँ ध्वजा भनौँ अब के हो, यो ठुलो एउटा मन्दिर छ होइन यहाँनिर।
ठुलो मन्दिर सबैभन्दा।
ल यहाँ फेरि पनि अर्को एउटा मन्दिर है। हजुर ल यो गीत अब चाहिँ आयो है। ल साथीहरू, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ, यो देश मेरो हो, यो देश मेरो हो, अत्यन्तै सुन्दर गीत। र यो गीतले भने जस्तै यहाँको ढुङ्गा ढुङ्गामा देवताको वासहरू छन्, यहाँको हरेक थुम्का थुम्कामा स्वर्गको आभास छ हैन साथीहरू, दर्शक महानुभावहरू। र त्यो ठाउँ भनेको अहिले हामी छौँ छाङ्गरु, दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1, महर्षि वेदव्यासको तपोभूमि, पावन भूमि, जसले यही ठाउँमा आएर तपस्या गर्नुभयो, तप गर्नुभयो, जप गर्नुभयो र वेदहरूको रचना गर्नुभयो। त्यस्तो पावन भूमिमा आज हामी पाइला टेकिरहेका छौँ। तपाईँहरूलाई पनि हामी पनि स्वयं प्रत्यक्ष दर्शन गरिरहेका छौँ र तपाईँहरूलाई पनि दर्शन गराइरहेका छौँ। अत्यन्तै पावन भूमि, वेदव्यासको तपोभूमि। ल हेर्नुहोस्, ओहो, ल ओहो, ल हेर्नुहोस् त, ओम श्री दलवीर। यहाँ पनि एउटा ठुलो मन्दिर रहेछ, यहाँनिर यसरी घन्टाहरू चढाइएको छ। ओम गणेशाय नमः, ओम नमो शिवाय श्री ह्या मधुको प्राङ्गण 2058 सालमा यो निर्मित भएको रहेछ यो चाहिँ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा छ यहाँ छिपेको। यता माथि पनि छ है मन्दिर। ल हेर्नुहोस्, यसरी जताततै मन्दिरहरू छन्। यता घन्टाहरू चढाइएको छ, घन्टाहरू छन्। ल
टेन्सन लिनु पर्दैन।
ल,
एउटा ध्वजा चढाउन आउनुहोस् तपाईँहरू साँच्चै यत्रो दुःख गरेर आउनुभएको छ है। के?
र यो ठाउँ चाहिँ अथवा यो मन्दिर चाहिँ महिलाहरू आएर यहाँ ध्वजा चढाउने र पूजा गर्ने गर्नुहुँदो रहेछ। अत्यन्तै ठुलो मन्दिर रहेछ यो पनि, ठुलो महत्त्व बोकेको धार्मिक आस्था र विश्वासको केन्द्र रहेछ। दर्शक महानुभावहरू, हामी माथि डाँडा हुँदै आएको थियौँ, त्यही भएर डाँडाबाट तपाईँहरूलाई छाङ्गरु गाउँ देखाउँदै देखाउँदै अहिले मन्दिरहरू घुमिसकेर फेरि हामी गाउँतर्फ प्रवेश गर्दैछौँ। यहाँ ठुलो गेट र अत्यन्तै ठुलो घन्टा रहेछ यहाँनिर।
आन्टी।
ल यो त पुरानो यो चाहिँ सिँढी रहेछ, यसरी एउटै काठमा बनेको। अरे हो, ल यो त यहाँ गोठ पो रहेछ त। यहाँबाट हेर्दाखेरि अझै यहाँ पर पनि अर्को पनि मन्दिर रहेछ। आदर्श महानुभावहरू, यसरी देखिन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ हामी गाउँमा आइपुगेका छौँ। गाउँको बिच एउटा यहाँ घरको गोठमाथिको यो ठाउँबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामी छाङ्गरु गाउँको अन्जनी होमस्टेमा आइपुगेका छौँ र यहाँ अन्जनी बोहरा उहाँसँग हामी कुराकानी गर्नेछौँ होमस्टेको बारेमा, यो गाउँको बारेमा, यो गाउँको संस्कृतिको बारेमा, यो गाउँको समस्याहरूको अथवा सम्भावनाको बारेमा, पर्यटनको बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। समग्र गाउँको, त्यस पछाडि यहाँको धार्मिक संस्कार रीतिरिवाजको बारेमा पनि कुरा गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ। यो उहाँकै घर होमस्टे हो। अहिले हामी छौँ अन्जनी बोहराज्यूको घर अगाडि ठ्याक्कै। यो पनि जहाँ हामी उभिएका छौँ यो पनि तपाईँकै हो।
हजुर हजुर हजुर,
ल हजुरलाई धेरै धेरै स्वागत, नमस्कार।
नमस्कार हजुर, नमस्कार
हजुरको होमस्टे रहेछ अन्जनी होमस्टे होइन?
जी। हजुर हजुर
कहिलेदेखि हजुरले सञ्चालन गर्नुभएको छ?
हजुरहरूलाई यो एक साल 1.5 साल हुँदैछ, 1.5 साल जति भयो।
हजुर, कति कोठा छन्, कति पाहुनालाई राख्न सक्नुहुन्छ तपाईँले?
हजुर हजुर, त्यो बस्याभन्दा चारपाई हारपाईमा व्यवस्था त्यति छैन, बिहामा सुत्याभन्दा 15-20 जनाको हुन्छ।
हजुर।
हजुर, 3 कोठा छ।
जस्तो 3 कोठाहरू छन् होइन?
हजुर
पाहुनालाई के के खानेकुराहरू स्पेसल्ली हुन्छ नि यहाँको विशेषता, विशेष खानेकुरा परिकारहरू के के खुवाउनुहुन्छ?
हजुर, त्यो पाहुनाले उहाँले के डिमान्ड गर्छ त्यही हिसाबले बनाउँछु। अनि कोही फापर रोटी खानुभयो भने फापर रोटी, कोदो रोटी खायो भने कोदो रोटी, अनि दाल भात तरकारी त्यस्तै।
हजुर। हजुर
अनि मेरो उहाँ त्यो के भन्छ मही बन्छ, मही घिउसँग खान्छ।
हजुर। कति पर्यटकहरू कति घुम्न आउनुहुन्छ यो ठाउँमा, यो गाउँमा?
अहिले त त्यति बढी छैन, अब हाम्रो नेपालको बाटो राम्रो बन्यो भने आउनु सम्भावना छ। अहिले त त्यो कहिले कहिले हाम्रो यहाँको कर्मचारी हुने, जो इन्जिनियर हुने त्यो बाटो हेर्दै आउँछ, तिनीहरू मात्र आउँछ।
ए, सरकारी कर्मचारीहरू।
पर्यटक त्यति हजुर, पर्यटक त्यति धेरै छैन। हजुर,
त्यसको लागि चाहिँ मुख्य गरी दार्चुलाको सदरमुकाम खलङ्गाबाट आउने बाटो चाहिँ यो छाङ्गरु गाउँसम्म बनिदियो भने।
राम्रो हुनु पर्यो। हजुर, राम्रो हुनु पर्यो।
हजुर।
अनि हाम्रो यो व्यास ऋषिको असली देवभूमि त्यही हो। अनि हाम्रो व्यास ऋषिको मूर्ति स्थापना भयो भने अलि पर्यटकको आउनुको सम्भावना छ। अनि हाम्रो यो अपी हिमाल, अपी नाम्पा हिमाल देख्नु पनि धेरै मान्छे आउने छ। बाटो राम्रो भयो भने त आउँछ, अहिले बाटो छैन नेपालको त्यति। हजुर,
यो गाउँमा सदरमुकाम खलङ्गाबाट आउनको लागि पनि हजुरहरूलाई इन्डियाको पास चाहिँदो रहेछ है, ओहोरदोहोर गर्न?
पास चाहिन्छ। हजुर, रोड पास चाहिन्छ। अनि रोड पास पनि आफ्नो हिसाबले दिन्छ इन्डियाले। जही बेला यसपालि त हाम्रो कुन चाहिँ धेरै ढिलो भयो पास ढिलो दिँदाखेरि।
हजुर।
अनि कोही बेला हामी मई 1 तारिकमा पुग्छ यता। यसपालि अलि ढिलो भयो पासको उसले।
यो गाउँको चाहिँ मुख्य विशेषता भनेको यो एकदमै देवभूमि, महर्षि वेदव्यासले तपस्या गरेको र यहीँ बसेर वेदहरूको रचना गर्नुभएको रहेछ होइन?
हजुर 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 हजुर,
त्यो एउटा भनौँ न उल्लेख गरिएको छ, हिन्दू धर्मको त्यो महत्त्व छ नि त।
उल्लेख गरेको छ। हजुर हजुर,
त्यो हिसाबले यो धार्मिक पर्यटनको पनि एकदमै सम्भावना रहेछ।
एकदम सम्भावना। हाम्रो बाटो भइसक्यो त हाम्रो यता हाम्रो यो कैलाश मानसरोवर जानु पनि एकदम नजिक अनि खर्च पनि कम लाग्ने बाटो यताबाट हो। उताबाट त फेरि प्लेनमा जानुपर्छ, खर्च पनि धेरै हुन्छ।
उताबाट भन्नाले कता?
यो
काठमाडौँ,
काठमाडौँबाट उता त्यो सिमीकोट भएर उता गयो भने खर्च पनि बढी आउँछ।
हुम्ला हुँदै? हजुर।
अनि हाम्रो यहाँ एकदमै खर्च कम लाग्ने बाटो हो यो भनेपछि त। अब हाम्रो नयाँ प्रधानमन्त्रीले हाम्रो यहाँ यताबाट तीर्थस्थानको बाटो खोलिदियो भने, के सजिलो तरिकाले गरिदियो भने यता एकदम सजिलो पनि छ, खर्च पनि कम लाग्ने त्यो छ।
त्यसको लागि चाहिँ नेपालले
अनि हाम्रो यहाँको विकास पनि हुन्छ।
पर्यटनको विकास, पर्यटकहरू भित्रिन्छन् होइन?
हजुर हजुर
हामीले अहिले यो गाउँ घुम्दै गर्दाखेरि एकदमै धेरै मन्दिरहरू देख्यौँ। अहिले यहीँ तपाईँसँग कुरा गर्दाखेरि यहाँ सामुन्नेमा पनि गेट छ, ठुलो मन्दिर छ।
हजुर हजुर
यो मन्दिरहरूको बारेमा बताइदिनुहोस् न, के के विशेषता अथवा महत्त्वहरू छ, तपाईँहरू किन यहाँ पूजा गर्नुहुन्छ?
हजुर, हाम्रो अब हर गाउँठाउँमा आफ्नो इष्ट देवता हुन्छ। त्यो हाम्रो इष्ट देवता महादेव हो, महादेवको मन्दिर हो।
हजुर
अनि धेरै अगाडिपट्टि हाम्रो यहाँ त यो स्थापना धेरै अगाडि हो, कति साल पुराना भइसक्यो। त्यसले हाम्रो यहाँको जस्तै मन्दिर उता यो मर्मामा छ भन्छ, यो छेत्ती मर्मा हुन्छ नि, सेम यस्तै छ भन्छ मन्दिर, उहाँको पनि महादेवको मन्दिर।
हजुर।
अगाडि त यताबाट यो हाम्रो नम्पाबाट यो छेत्ती मर्मा यहाँबाट तातै फापर रोटी उता पुग्ने हो भन्छ अगाडिको जमानामा। फेरि के अगाडिको जमानामा अब सत्य जमाना भयो, त्यो अफगाल लागेर यो बाटो बन्द भइसकेको छ।
ए, भनेपछि यो नाम्पा हिमालको त्यो रुट छ उता मर्मा र यो छङ्रुको बिचमा
त्यस्तो हो। जस्तो योको पछाडि सेती मर्मा छ भन्छ, यो देख्छ नि यो त्यो घाम लागेको पहाड, त्योको जस्ट पछाडि छेती मर्मा हो।
सेती मर्मा। हजुर हजुर
अहिले त्यो कुहिरोले यति देख्दैन, न त यति साफ देख्छ त्यहाँमा
हजुर। भनेपछि यो नाम्पाको पल्लोपट्टि चाहिँ मर्मा छ।
छेती मर्मा। हजुर, लास्ट बोर्डर हो त पनि, उता पनि सेम एज हाम्रो जस्तै खेत हुन्छ, फापर अनि यो भोटे गहुँ सबै यही हुन्छ सेम।
हजुर। अहिले यो हजुर
अनि मन्दिर पनि सेम यस्तै छ भन्छ। उता अलि पानीको धारा छ भन्छ मन्दिरनिर, हाम्रो यहाँ मन्दिरनिर पानी धारा छैन। हजुर,
भनेपछि केही कारणले त्यो बाटो आउने बाटो बन्द भयो।
बन्द भयो। अनि अहिले 10-12 साल भइसक्यो। अनि यताबाट छेतीमर्माबाट यता त्यो अङ्ग्रेज उनी घुम्नु आउँदाखेरि अपी हिमाल घुमेर उता छेतीमर्माबाट यताबाट आयो। उहाँको त के के साधन हुन्छ नि, त्यो साधनले यता आइपुग्यो दुईजना।
ए,
अस्ट्रेलियन थियो उनीहरू।
ट्रेकिङ गरेरै आए।
हो हजुर हजुर। उनीहरू त त्यो जुत्ता के के साधन थियो नि सबै लिएर आयो त्यो।
हजुर। ओहो, भनेपछि त्यो अपी नम्पालाई पार गरेर यता आइपुगे है।
हजुर हजुर हजुर।
त्यसरी त कमै मान्छे आउँछन् त्यताबाट।
कमी आउँदैन धेरै, अब उहाँ दुईजना आयो।
हजुर। यो छाङ्गरु गाउँमा चाहिँ कति घरधुरी हुनुहुन्छ हजुरहरू, कति बस्नु भएको छ यहाँ?
छाङ्गरु घरमा 100भन्दा बढी होला सबै मान्छे। अब सबै यो किरा सिजनमा आउँछ, अनि कोही बच्चा पढाउनुको लागि दार्चुला जान्छ, कोही यता बस्छ, कोही अब व्यापार खोल्यो भने माथि जान्छ।
हजुर। ताक्लाभुट।
हजुर।
यता होमस्टे हजुरको एउटा रहेछ यो गाउँमा, अर्को अरू पनि छन् यता?
छ कति छ, 10-12वटा छ होमस्टे बनाएछ।
ए।
अनि त्यो हाम्रो सरकारबाट अपी नम्पाबाट सहयोग पाएर अनि होमस्टे 10-12 छ अहिले त गाउँमा। त सञ्चालन भएको त्यो कोही छैन अहिले, घागा र यता मेरो मात्र हो।
होमस्टे छ। हजुर, दुईवटा मात्रै सञ्चालनमा छ।
हजुर
र चलेको होमस्टे पनि पर्यटकको पर्खाइमा हुनुहुन्छ होइन?
हजुर। के प्रयोग त त्यति छैन यता, त्यही हो।
अनि यो मन्दिरहरू जुन छ नि, यो मन्दिरहरूमा विशेष कुनै दिन ठुलो पूजाआजाहरू तपाईँहरू कुन दिन गर्नुहुन्छ? संस्कार के छ तपाईँहरूको?
हाम्रो यहाँ पूजा त बढी अब भदौको 1 गतेदेखि हाम्रो पुन्यु हुन्छ नि, भदौ पुन्यु, त्यसम्म एकदम ठुलो पूजा हुन्छ। यता व्यास ऋषिको मेला जस्तो हुन्छ भदौ पुन्युमा,
पुण्यम भन्नाले पूर्णिमा?
पूर्णमासीको दिन।
ए
हजुर हजुर, पूर्णमासीको दिन, भदौ पूर्णमासीको दिन एकदम ठुलो मेला जस्तै हुन्छ भदौमा व्यास ऋषिको मन्दिरमा।
ए हजुर, भदौमा। ए हजुर। यो हामी अघि यता भित्ताहरू हिँड्दै गर्दाखेरि जताततै मन्दिरै मन्दिर थियो।
हजुर,
तपाईँहरूको इष्ट देवता यहाँ हुनुहुँदो रहेछ। अनि माथि चाहिँ एकदमै भित्तैभरि मन्दिरहरू छ। ती
सबै अलग अलग मन्दिर छ। हाम्रो गुरुको छ, अनि श्री गणेशको छ, अनि 36 कोटी देवताको भन्छ नि त्यो छ। अनि हाम्रो सौगा भाषामा के के मन्दिर भन्छ, अनि हजुरको त्यो विष्णु देवताको, अनि वीरको, वीर भन्नाले हाम्रो महादेवको चौकीदार हुन्छ, त्यो मन्दिर पारिपट्टि छ।
हजुर। ए हजुर। हजुर। ए गुरु भन्नाले चाहिँ तपाईँहरू कसलाई गुरु मान्नुहुन्छ?
गुरु भन्नाले हाम्रो अब ऋषि भन्नु, एक देवताको ऋषि हुन्छ नि, त्यस्तै ऋषिको पूजा गर्छौँ उता मन्दिरमा।
ए हजुर।
अनि यता हाम्रो इष्ट देवता भयो, यो तल्लोको मन्दिर छ।
ए गुरुको चाहिँ पर हो, उयो पर भित्ताको।
हजुर हजुर हजुर।
हजुर। ए
यो तल्लोको मन्दिर हाम्रो चेलीबेटी उनीको मन्दिर हो।
हजुर। इन्डियाबाट पनि आउनुहुन्छ अरे।
हाम्रो यताको चेलीबेटी बिहा भएर जान्छ, अनि ती फेरि माइती पुज्नुको लागि आउँछ, यता पुज्छ माइती देवता।
हजुर। ए
उहाँहरू तल हुन्छ, तल पुज्छ, अनि माथि हाम्रो इष्ट देवता।
अब यो गाउँमा पर्यटकहरू आउँदाखेरि देख्न पाउने एउटा प्रकृति त छँदै रहेछ होइन, यहाँको संस्कृति पनि देख्न पाइने रहेछ होइन, स्वच्छ हावा।
हजुर हजुर। अब यो गाउँमा हाम्रो त प्रकृति त एकदम बढिया छ हेर्नु।
हजुर।
अब हामी पनि कता कता इन्डियातिर नेपालतिर कता कता घुम्नु गयो नि, त्योभन्दा त हाम्रो गाउँ त एकदम स्वर्ग छ हेर्नु।
हजुर।
प्रकृति यो हिउँ, गाउँको छिमेकी हिउँ हिउँ देख्ने।
हजुर। हजुर।
अब हाम्रो यहाँ त्यति अरू ठाउँमा चाहिँ आर्टिफिसियल बनाउँछ नि, त्यो छैन।
हजुर।
अनि प्रकृतिको यो छ सबै।
अब अहिले पनि हेर्नुहोस् न, यो नाम्पा हिमाल होइन त?
हजुर हजुर हजुर
हजुर पनि यता आइदिनुहोस् त, यो पृष्ठभूमिमा कति राम्रो देखिएको छ ल हेर्नुहोस् त, बाफ्रे होइन।
हजुर। यो हाम्रो यो देख्ने सामने देख्नेमा हाम्रो यो हाम्रो नाम्पा हिमाल हो।
हजुर। हजुर।
जस्ट यसको पछाडि हाम्रो अपी हिमाल आउँछ।
हजुर।
हजुर,
अहिले चाहिँ अपी हिमाल देखिएको छैन।
अहिले देख्यो यसको यो घाम लागेको छ नि, त्यसको जस्ट पछाडि अपी हिमाल हो।
हजुर। ओहो, कति सुन्दर देखिएको छ। भनेपछि यहाँ आउने पर्यटकहरूले यसरी यो होइन हिमाल देख्न पाइयो आँखै अगाडि, प्राकृतिक मनोरम दृश्यहरू छ।
हजुर हजुर हजुर। अब यो पर्यटकहरू नि आउनु ट्रेकिङवाला हुन्छ नि, त्यो आउनुले के एकदम राम्रो ठाउँ छ यता।
हजुर। हजुर।
यो यति ठुलो मौसम पनि एकदम राम्रो, तलतिर त कति घाम हुन्छ, आजभोलि त यति बढिया राम्रो मौसम हुन्छ।
हजुर। हामीले नै अथवा सहर भनौँ धरानको गर्मीलाई बिर्सिसक्यौँ।
हजुर हजुर
यति होइन, यति शीतल, यति आनन्द लागिरहेछ कि यहाँ यो ठाउँमा।
हजुर हजुर हजुर।
अथवा कोही घुम्न आउनु चाहनुभयो भने।
होमस्टे त अब मेरो होमस्टेमा आउनु त त्यो पर्यटक नि आउनु, हाम्रो यो व्यास ऋषिको मूर्तिको स्थापना भए पनि एउटा कुरा त्यो पर्यटकको आकर्षित केन्द्र हुन्छ।
हजुर।
अनि मेन हाम्रो यो छ बाटो,
हजुर।
नेपालको बाटो अहिले ट्रेकिङको लागि बन्यो भने पर्यटक पनि आउनु सम्भावना छ। अनि हाम्रो 1 नम्बर पिलरसम्म अलि राम्रो बाटो बन्यो भने 1 नम्बरको पिलरको जस्ट कति होला 100 मिटरको दुरीमा अलि तेर्सो बाटो काट्यो भने हाम्रो मानसरोवर, कैलाश मानसरोवरको एकदम बढिया दर्शन हुन्छ।
ओहो, कैलाशको दर्शन गर्न सकिन्छ त्यहीँबाट?
हजुर, सकिन्छ एकदम बढिया। अहिले इन्डियामा त्यो नाभिडाङ त्यो 1 नम्बर पिलर भन्छ नि, हाम्रो नेपालको भन्छ लिपुलेख, त्यहाँबाट अलि अलि तेर्सो गयो भने अलि भन्दा पनि उहाँ पनि 100-150 मिटर जति होला त्यो बाटो काटेको छ उहाँले पर्यटकको आकर्षितको लागि।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यहाँबाट हाम्रो कैलाश मानसरोवर यति बढिया दर्शन हुन्छ।
ओहो।
त्यसैले यो कालापानी यो 1 नम्बर पिलरमा लिपुलेख यति भिड हुन्छ इन्डियातिर। हजुर
यदि नेपालको पनि बाटो अहिले हजुरले भने जस्तै होइन, यो छाङ्गरु तिङ्कर हुँदै 1 नम्बर पिलर जाने बाटो बनायो भने यतातिर पर्यटकहरूको त ओहिरो लाग्ने रहेछ।
हजुर हजुर, एकदम बढिया। अनि त्यो अब सबैले हाम्रो यहाँ कालापानी कालापानी भनेर हाम्रो यहाँ अलि अप्ठ्यारो पार्दैछ।
हजुर हजुर।
हाम्रो त अब यो नेपालबाट बाटो पनि केही छैन, अनि इन्डियाकै शरणमा छौँ। अब सबले कालापानी हाम्रो हाम्रो भनेर हाम्रो अलि अप्ठ्यारो हुन्छ दुई गाउँको। हजुर हजुर, गाह्रो छ।
छाङ्गरु र तिङ्करलाई एकदमै गाह्रो छ। हाम्रो नेताहरू हुन् होइन, बढी यो कालापानी र लिपुलेख लिम्पियाधुराको कुरो उठाइराख्ने, हाम्रो हाम्रो भन्ने।
हजुर, उहाँले कुरो उठाउँदाखेरि के हुन्छ कि कसले अब दार्चुलै देखेको छैन, अब दार्चुला देखेको छैन, अनि छाङ्गरु तिङ्कर त कता हो कता हो, खालि कालापानी हाम्रो हो भनेर के हुन्छ खालि।
यहाँ के भन्नुहुन्छ तपाईँहरू? हजुर।
हाम्रो यता हाम्रो यहाँको जनता अलि परेसानी हुन्छ। पारी बाटो नभए भने त हाम्रो एकदम टापुमा बसिया जस्तो छ। हजुर, सबै चाहिने सामान पारीबाट आउँछ इन्डियाबाट।
र छाङ्गरु तिङ्कर आउनु।
के सल्युसन निकाल्नु पर्छ अब सरकारले पनि। अब कालापानी हाम्रो, नाभिडाङ कोटे हाम्रो भनेर हुँदैन। अब अगाडि कति साल भइसक्यो, अब इन्डियाको गाउँ छ, अनि उहाँको थुप्रै जनता पनि इन्डियाको सरकारी जागिरी खाँदैछ, तिनीहरू कहाँ नेपालमा आउँछ।
अब
त्यसैले के सल्युसन निकाल्नु सरकारले अनुरोध छ मेरो,
सधैँको लागि यो समस्या समाधान गरिदिनु पर्यो।
समाधान गरिदिनु
त्यो घाउ कोट्याएर आलो बनाए जस्तो बनाउनु भएन।
भएन। त्यो कालापानीको सम्बन्धमा कति साल भइसक्यो कालापानी हाम्रो हाम्रो भनेर, अनि जनताले, यताको जनताले धेरै परेसानी भयो। अनि हाम्रो राजाको शासनमा पनि अब राजाले के बोल्या रहेछ त्यो बेला, के सन्धिमा के राख्या रहेछ त्यो थाहा छैन हामीहरूलाई। अनि त्यो इन्डियाको सबै जनता नेपालमा आउनु गाह्रै छ, उता धेरै सुविधा दिया छ। अनि त्योको अनि समाधान निकालेर यो को क्लोज गर्ने
सरकारले अथवा नेताहरूले जति भाषण गरे पनि, जति कराए पनि त्यहाँको जनता नै पनि हामी नेपाली हौँ भन्न छोडिसके अब।
छोडिसके। अब सबुत भए पनि के भए पनि उहाँको जनताले सरकारले यति सुविधा दिएछ, नोकरी दिएछ, अनि सबै रासन फ्रीमा दिएछ, अनि नेपालमा कहाँ फर्किनुहुन्छ?
किनभने
उहाँको जमिनको त्यो कर इन्डियामा तिरेको छ अहिले त कति साल, धेरै साल भइसक्यो, अब कहाँ नेपाली हुनसक्छ?
हो, त्यसले गर्दा चाँडो समाधान गरिदिनु पर्यो।
हजुर हजुर
हजुरको अब यदि कोही होइन पर्यटकहरू घुम्न चाहँदाखेरि यो छाङ्गरु गाउँ आउँदा हजुरलाई सम्पर्क गर्न सजिलो होस् भनेर अन्तिममा तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
हजुर हजुर। मेरो नम्बर 9847537913,
9847 537913।
53 13। हजुर
अन्जनी होमस्टे, उहाँ हुनुहुन्छ होमस्टे सञ्चालिका, अनर भनौँ होइन, अन्जनी बोहरा हुनुहुन्छ।
जी।
हजुरहरूले घुम्न आउनु हुँदाखेरि उहाँलाई सम्पर्क गरेर आउनुहोला।
यही अनुरोध छ हाम्रो तर्फबाट पनि।
हजुर हजुर, धन्यवाद सर।